गुफा पोखरी, गुफा पोखरी, पोखरीमा जाउँ। अब गेट खुलेछ छैन त्यो चाहिँ थाहा छैन मलाई एक्ज्याक्ट चाहिँ, तर पोखरी हिजो चाहिँ खोलेको थियो, आज चाहिँ थाहा भएन गाइस। यस्तै रहेछ। मेरो ब्याक क्यामेरा जुन बिग्रेको छ त्यसै कारणले सो देखाउन सकिनँ। अहिले चाहिँ हामी गुफा पोखरी जाँदैछौँ, हेरौँ अब कस्तो छ भनेर। आमा, बिहान बिहान चिसो चिसो रहेछ, कुखुरा पनि त्यहाँ झुक्रिएर बसेछ क्या। हेरौँ गेट खोलेछ भने भित्र जाउँ, गेट खोलेको छैन भने त्यही त नि। भकाहरू पनि रहेछ। गेट चाहिँ खोलेकै हुनुपर्छ, सायद खोलेकै छ होला। गेट खोलेछ भने भित्र जानेछ। लास्टै चिसो पनि रहेछ, जाडो पनि रहेछ नि गाइस। ओहो, खुल्लै रहेछ, खुल्लै रहेछ। चाबी पनि यहीँ राखेको रहेछ। सो अब हामी अहिले चाहिँ पोखरी भिजिट गर्दैछ है। फेरि गुफा पोखरी नि, पोखरी भनेर पोखरा चाहिँ पोखरी के, गुफा पोखरी। आम्मा, हेर्न सक्नुहुन्छ। पानी त खतरा बवाल रहेछ नि यो गाइस, हेर्न सक्नुहुन्छ, बवाल रहेछ पानी, बवाल रहेछ क्या। छैन, त्यो पनि बिहान बिहान उठेर आएको, मर्निङ वक पनि हुन्छ भनेर। हेर्नु, पोखरी चाहिँ ठुलै छ क्या। औ छु, जाडो भयो त, घाममा जाउँ होइन गाइस, घाममा खिच्न छुट्टै मजा आउँछ क्या। जाडो पनि पर्ला जस्तो भइसक्यो, अब चिसो लागिरहेछ, लास्टै चिसो लाग्यो मलाई चाहिँ। बिहान उठ्ने चाहिँ राम्रो लाग्यो चाहिँ त्यो रुख मलाई चाहिँ क्या दामी लाग्यो। कस्तो दामी लाली गुराँसको रुख रहेछ कि त्यो। लाली गुराँसको रुख त यहाँ 28 प्रकारको पाउँछ अरे, त्यो पनि मलाई चाहिँ त्यही रुख मन पऱ्यो कि, बवाल रहेछ त्यहाँ त। गाइस, यस्तो बवाल छ कि रुख, हेर्नु कस्तो बवाल रुख छ। हिजो चाहिँ म यहाँ बसेर होइन फोटोसोटो खिचेको थिएँ। हा सर्ट, आज चाहिँ साथी छैन, त्यही भएर फोटो चाहिँ नखिचौँ। रुख चाहिँ मलाई राम्रो लाग्यो कि, त्यो पनि लास्टै जाडो रहेछ। हो, यही हो पोखरी चाहिँ ठुलै रहेछ, सायद गहिरो चाहिँ त्यति छैन जस्तो छ। बिच बिचमा भयो मात्र, यो साइड साइडमा चाहिँ खासै माटै देखिरहेको रहेछ। अनि यहाँ माछा पनि छ अरे, मान्छेहरूले माछा हालेको छ भन्ने सुनेको थियो। हेर्न सक्नुहुन्छ गाइस। अब एकछिनमा फेरि हामी तल जाने हो, खास गरी हामी नाभा जाने भनेर आएको। अब जहाँ जहाँ बस गर्नुहुन्छ त्यो म सबै देखाउँछु तपाईँहरूलाई। यो अस्ति धरानमा गएको थिएँ, धरानमा खासै बस्नै पाएन कि। धरानमा बस्नु त बसेको, भिडियो खिच्नै पाएन, क्यामेरा छैन। सो मेरो मोबाइल पनि खासै राम्रै छैन कि गाइस, त्यही भएर भिडियो चाहिँ खिचेन। अर्को पालि अब फेरि पनि यस्तै रिट्रिटतिर बाहिर यस्तो घुम्न आउँदाखेरि चाहिँ खिच्नु पर्ला भन्ने सोच्दैछु। त्यही त हो नि होइन, गरिबको छोरा भएपछि पैसा हुँदैन। सो त्यस्तै छ गाइस, के गर्नु, जाडो छ हौ गाइस।
जाडो पनि छ, गाह्रो पनि छ। अनि साँच्ची साथीहरू, मेरो युट्युबको च्यानलको नाम जुन त्यो छ है, भोटे भ्लग छ। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ। प्रायः चाहिँ म सर्ट सर्ट हाल्छु, त्यो पनि सब्सक्राइबर पनि छैन, लाइक पनि छैन होइन, हेर्ने मान्छे पनि छैन क्या। खासै रमाइलोको लागि खासै बनाएको, त्यस्तो भ्युज आओस्, भाइरल होस् भन्ने त्यसमा चाहिँ बनाएको होइन। ओ my God, काग पो रहेछ त, को के होला भनेको त। प्लस अहिले म देखाउँछु तपाईँहरूलाई, यस्तो दामी लाग्यो मलाई। अब म चाहिँ यही बाटो समातेर हिँड्ने हो। साथीहरू सबै सुतिरहेछ। सो कुनै चाहिँ उठेर चिया खाइरहेछ होइन। अनि म चाहिँ बिहान बिहान उठेर यस्तो गुफा पोखरी भिजिट गरौँ भनेर चाहिँ आएको क्या। जस रमाइलो रहेछ। हेर्न सक्नुहुन्छ, बाटोको हालत त्यस्तै छ। के भन्ने अब, क्यामेरै राम्रो छैन कि मेरो खासै भन्नुपर्दा, नत्र त भ्लग बनाउँथेँ नि त। भ्लग बनाउनलाई क्यामेरा राम्रो छैन। जस राम्रो रहेछ भनौँ न यो ठाउँ। हेर्नु, पोखरी हेर्न सक्नुहुन्छ तपाईँहरूले। ठुलो रहेछ है पोखरी चाहिँ। जस बिहान बिहान अलि जाडो भयो भने मात्र, नत्र त भवालै रहेछ ठाउँ त। चिसो हावा चल्दो रहेछ क्या डाँडातिर, नत्र त यस्तो अब ग्राउन्ड फ्लोरतिर त खासै यस्तो जाडो पनि छैन, केही पनि छैन। यहाँ चाहिँ फेरि 28 प्रकारको लाली गुराँस पाउँछ अरे। खासै बोर्डमै लेखेको रहेछ कि 32 प्रकारको अरे, तर यहाँ चाहिँ 28 प्रकारको लाली गुराँस चाहिँ पाउँछ अरे। सो सबै लाली गुराँस त अब देखाउन सक्दैन, किन भन्दाखेरि हामी यो टाइमै छैन कि, किन भन्दाखेरि ग्रुपमा आएको यस्तै त अनि खासै बस्न आउँदैन। पिङ्क कलर पनि देखेको थियो हिजो, अनि हिजोतिर चाहिँ व्हाइट कलरको देखेको थियो, पिङ्क कलर देखेँ। जस्ट चार पाँचवटा चाहिँ मैले पनि देखेँ, तर यत्रो 28 प्रकारको चाहिँ देखेन। सो यहाँ चाहिँ खै के पूजा गर्ने ठाउँ हो जस्तो छ सायद। ऊ काग, काग पनि हेर्न सक्नुहुन्छ, त्यहाँ काग खेलिरहेछ होइन। सो पोखरीको चाहिँ अब यति नै रहेछ, अब फर्किनु पर्ला। जाडो जाडो पनि भइरहेछ, चिया पनि खाएको छैन, चिया पनि खानुपर्छ। अनि गाइस है, यो जुन गुफा पोखरीको अब गाउँ भनौँ न होइन, गाउँ रहेछ। अनि पसल चाहिँ ऊ पर रहेछ कि, अझै 10 मिनट जति हिँडेर जानुपर्ने रहेछ। खासै त रमाइलै रहेछ, ठिकै छ। यहाँ चाहिँ बोट पनि टालेर आएछ कि फेरि, हेर्न सक्नुहुन्छ, बोट पनि टालेर आएछ त्यहाँ। अब नजिक गएर त देखाउन सक्दैन होला सायद, राम्रो पनि देख्दैन कि, क्यामेरा राम्रो छैन। त्यही भएर अब चिया खानेतिर लाग्नुपर्छ होला गाइस। मैले गेट खोलेँ, अघि गेट बन्द थियो क्या, अनि त्यही भएर बन्दै गरिदिएँ होइन। यसलाई चाहिँ यत्तिकै राखिदिउँ, मान्छेहरू आउन सक्छ। म आनन्दको रहेछ गुफा पोखरी, तर हल्का जाडो रहेछ क्या, नत्र त रमाइलो रहेछ। सायद अघि यहाँदेखि आएको थिएँ, अब यहाँदेखि जाउँ न होइन। बाख्राहरू रहेछ। सो म चाहिँ एनिमल लभर छ के, एनिमल देखेँ कि फेरि जान मन लागिहाल्छ। मेरो पनि सोख हो यस्तै 100 वटा जति होइन बाख्रा पालौँ भन्ने त्यो छ, तर सो पैसाले भ्याउँदैन, त्यही भएर सकेको छैन अहिले चाहिँ। तर मलाई लास्टै राम्रो लाग्छ बाख्राहरू। तर यहाँ चाहिँ अलिकति डर्टी गरेर राखेको छ कि, हल्का क्लिन गरेर राख्नुपर्ने होइन। गोठको तल गुही गुही रहेछ, त्यसको ग्यासले गर्दा अझै झन् धेरै बिरामी हुन्छ कि बाख्राहरू। यहाँ पनि रहेछ, त्यहाँ ट्विन्स आएको रहेछ, झन् ट्विन्स होचो पाएको रहेछ। तर यिनीहरू चाहिँ लास्टै जाडो हुन्छ होला सायद।
आजकल लास्टै जाडो रहेछ। एकदम जाडो रहेछ गाइस। अब जस्ट म बसेको होटेलमा एकछिन तपाईँहरूलाई देखाउँछु। त्यहाँदेखि म आजको भिडियो चाहिँ यतिमै राख्न चाहन्छु। त्यहाँदेखि चाहिँ किन भन्दाखेरि अब भरे कहाँ जानुपर्ने हो मलाई नि खासै राम्रोसँग थाहा छैन। ओ, म चाहिँ रङ ठाउँमा आएर रहेछ गाइस, होइन? अर्कोको त्यसमा पो छिर्न गएको झन् यार, चोर भनेर लखार्दाखेरि। तर त्यस्तो छैन, यहाँको मान्छेहरू नम्र छ, शान्तिप्रिय मानिसहरू छ कि। म चाहिँ यहीँ बसेको हो। यहीँ नै हो। ए, बिर्सिल, यहीँ नै हो रहेछ। सो खासै मलाई भ्लग पनि बनाउन आउँदैन गाइस, अनि जस्ट कमेन्ट गरिदिनु है, कसरी बनाउनुपर्छ, के गर्नुपर्छ, अझै के गर्नुपर्ने रहेछ भनेर है। म चाहिँ यहीँ हो। सो गाउँघरको टोइलेट चाहिँ यस्तै त हो नि होइन, जस्ताको यहीँ रहेछ टोइलेट पनि। अनि खै यहाँ चाहिँ के हो थाहा भएन, जस्ट यहाँभित्र चाहिँ हामी बसेको हो। यस्तरी खोलौँ।
अनि त्यसपछि हाम्रो
हेलो।
हेलो। यो भाइ रसुवाको। पानी खाउँ भाइ।
हुन्छ, आइरहन्छु दाइ। कालसँग उठेन दाइ? सो अब चाहिँ म रुम जाँदैछु गाइस। म चाहिँ केटाहरू के उठेकै छैन क्या? हेलो। ओ, चिया खाने होइन केटाहरू? सुतिरहेको रहेछ यार। त्यस्तै नै हुन्छ भने। ओ, चिया खान हौ, पानी खान हौ दाजुहरू। ल, उठाएँ, यसो अहिले चाहिँ उठाएको छु। हो, यहाँ के लेखेको छ यहाँ हेर्नु, होटल दार्जिलिङ एन्ड लार्ज गुफा अरे होइन। अहिलेको अब आजको भिडियो चाहिँ यतिकैमा राखौँ, किन भन्दाखेरि अब भोलि मात्रै देखाउँछु, किन भन्दाखेरि अब हामी जानुपर्ने हुन्छ, बाटोको अलिअलि देखाउँछु। सो नेक्स्ट पार्टमा आउँछ है मेरो अर्को भिडियो चाहिँ। Thank you for watching my videos, family vlog.